जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ। जस्तो कि अब आफ्नो मार्केटिङ आफैले गर्नु पऱ्यो नि त। त्यो हिसाबले।
जस्तो अब यो स्टेजमा हामीले सुनिरहेको हुन्छौँ धेरै गायक गायिकाहरू ठगिने, पारिश्रमिक नपाउने हुन्छ नि।
हजुर,
हजुरको हकमा त त्यो भएको छ कि छैन?
भएको छ।
भएको छ है।
त्यस्तो भइ नै हाल्छ, तर आफू अलिकति केयरफुल चाहिँ हुनैपर्छ। शीतलु छाया लाहुरे माया, शीतलु छाया लाहुरे माया, मेरो जे भने नि हुनै यसमा शङ्का छैन कुनै। लाहुरे माया, लाहुरे माया, लाहुरे माया, चोलिदिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ गुलियो उहीँ भुलियो भेट्छौ कुन दिन जुत्ता, रहेछौ विषालु तिमी त डब्बल माया लाउन साह्रै सिपालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु। तर पनि मलाई कुनै गीत चलेन भने नि मलाई मतलब छैन, चलिहाल्यो भने नि ल ठिक छ है भन्यो, नर्मल्ली मलाई मतलब छैन। तर मैले अलि फरक किसिमको गाइरहेको भन्दा फरक किसिमको गाएको नि त, ऱ्याप टाइपको।
नमस्कार, स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म कुबेर गिरी। आज हाम्रो स्टुडियोमा लोकप्रिय गायिका सृजना खत्री हुनुहुन्छ। उहाँको भर्खरै फुलमाया गीत सार्वजनिक भएको छ। आज हामी उहाँको भर्खरै सार्वजनिक गीत र साङ्गीतिक करियरको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सृजनाजी, यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
जस्तो फुलमाया गीतै सुनाउनु त पहिला फुलमाया,
हजुर हजुर। धेरै पछि भेटियो के छ नि खबर, आउन बसौँ पहिला, हान्नुपर्छ आज रैला, मलाई लाग्यो नि रहर। तारेको माछा पोलेको मासु साँधेको सुकुटी, कमाइन्छ खाइन्छ रीति नै होइन बाउको ढुकुटी, केटो जमाइदे जमाइदे मा होला, म त फुलमाया थाहा होला, म त फुलमाया थाहा होला। Thank you so much.
यो पछिल्लो गीत तपाईँको फुलमाया होइन, किन र कसरी बन्यो यो गीत?
हजुर हजुर हजुर। यो चाहिँ हल्का मैले आइटम टाइपको गीत बनाएको। त्यहाँ चाहिँ एउटा रमाइलो माहौल छ होइन, सबैजना जम्मा भइरहेछन्, नाचगान हेरिरहेछ, त्यस्तो माहौलमा चाहिँ अब कमाउने खाने हो रमाउने हो भन्ने टाइपको एउटा खुसीको माहौल।
नाम पनि फुलमाया राख्नु भएको छ, कसरी जुरियो यो नाम चाहिँ?
हजुर, फुलमाया राखेको।
Extreme Energy Drink.
जस्तो त्यो मेरो एल्बमको नामै मायाबाट सुरु हुन्छ, अब नामै हाउडे माया भयो, त्यही भएर पनि त्यसलाई कन्टिन्यू गरेको मैले।
त्यही त मैले यही पनि जोड्न लागेँ, तपाईँको मायाको पछाडि सबै गीतहरूमा माया पछाडि जोडिनुको कारण चाहिँ के छ खास?
हजुर। सुरुमा चाहिँ मेरो एल्बम हाउडे माया हो, अनि त्यो गरिसकेपछि अब पछि एक दुईवटा माया थपेर एल्बमहरू गरेँ, अनि त्यो चाहिँ राम्रै भयो क्या। अनि त्यसपछि यो मेरो लागि चाहिँ राम्रै फाप्छ कि क्या हो भन्ने लागेर अनि कन्टिन्यू गरेको।
पछाडि माया जोड्दै आउनु भएको छ।
हजुर
गीतमा शब्द, सङ्गीत, स्वर आफ्नै छ होइन?
हजुर, आफ्नै छ। हजुर।
अन्यसँग काम गर्न अप्ठ्यारो भएर हो कि अथवा आफै सबै गरौँ भनेर हो यो?
सुरुवातमा चाहिँ अप्ठ्यारो भएरै हो, किनभने अब मेरो भोइस कस्तो छ होइन, मलाई कस्तो टाइपको फिट हुन्छ त्यो चाहिँ अब अरूले बुझेर त्यो अनुसारको कम्पोजिसन रेडी गरिदिन भने त गाह्रो हुन्छ नि त। अनि फेरि यस्तो हो, मलाई पहिलादेखि लेख्न एकदमै इन्ट्रेस्ट पनि थियो क्या, अनि त्यो भएर पनि अनि अब कताबाट सुरु गर्ने के गर्ने अन्यल हुँदाखेरि चाहिँ बरु आफैबाट सुरु गरौँ न भनेर गर्दै गएको, अब राम्रै हुँदै गयो, त्यसपछि आफै गर्न थालेँ।
आफै गर्नु थाल्नु भयो, सजिलो पनि भयो होइन, कसैको टाइम लिन पनि परेन, सबै आफै गर्दै पछि हो।
हजुर हजुर हजुर, हो, हजुर हजुर।
यो अहिले आएको गीत चाहिँ कस्तो खालको गीत हो यो तपाईँको?
यो चाहिँ आइटम गीत हो, रमाइलो टाइपको डान्सिङ गीत छ।
ऱ्याप पनि मिसाउनु भएको छ फेरि, अलिअलि हेर्दाखेरि लोक शैलीमा पनि छ होइन?
हजुर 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 हजुर। यो चाहिँ अब लोक पप शैलीमै, अब मेलोडी त हाम्रो अब लोक नै हुने नै भयो होइन, कता न कता टच भइ नै हाल्छ। अनि त्यसैलाई बिचमा ऱ्याप पनि मैले गरेको छु, आयुष प्रतीक भाइले गाएको छ। अनि त्यसरी हामीले चाहिँ एउटा फुल एउटा प्याकेज दिने कोसिस गरेका छौँ अडियन्सहरूलाई, दर्शक श्रोतालाई।
यो ऱ्याप मिसाउँदाखेरि सजिलो हुन्छ आइटम गीतमा कि अथवा अन्य आएको?
होइन, मेरो चाहिँ प्राय गीतमा ऱ्याप हुन्छ होइन, त्यही भएर पनि अनि मलाई राम्रो पनि लाग्छ, अहिले ट्रेन्ड पनि राम्रै छ ऱ्यापको चाहिँ होइन, त्यही भएर पनि।
अनि समय चाहिँ कति लाग्यो यो गीत तयार पार्न तपाईँलाई?
समय त मैले धेरै पहिला लेखेको गीत हो, लगभग 8-10 वर्ष पहिला नै लेखेको गीत हो। अनि त्यसलाई नै बाँकी थियो, अनि गरौँ न त भनेर अनि तयारी गर्दाखेरि अब लागिहाल्छ 2-4 महिना।
यो गीतले मनोरञ्जन मात्र दिन्छ कि सन्देश पनि
सन्देश पनि दिन्छ। मैले चाहिँ हरेक गीतको लास्टमा होस् अथवा बिचमा होस् मैले सन्देश दिने कोसिस गरेर हुन्छु। यसमा पनि अब रमाइलो त गर्ने, तर खाएर नसामा सवारी चलाउनु भुल हो, नसामा सवारी चलाउनु हुँदैन भन्ने किसिमको एउटा सन्देशै छ कि बिचमा चाहिँ। अलि फरक त फरक नै टेस्टहरू दिएको राम्रो हो, अनि कोसिस पनि हो, अब गरौँ न त यो टाइपको गरौँ त्यो टाइपको गरौँ भन्ने हुन्छ। तर सबै गीतहरूलाई उत्तिकै भ्युजहरू हुन्छ भन्ने हुँदैन। तर पनि हाम्रो चाहिँ कोसिस के हुन्छ भने नयाँ नयाँ भेराइटीहरू दिइराखौँ होइन दर्शक श्रोताहरूको लागि भन्ने हुन्छ। त्यसैमा मैले अब कन्टिन्यू गरेको।
यो नयाँ गीत निकाल्दै गर्दा बजारमा आएका गीतहरू, बजारमा चलेका गीतहरू अनि आफ्ना विगतका गीतहरूले गरी एउटा प्रेसर पनि त हुन्छ होला नि, होइन?
हजुर, प्रेसर चाहिँ हुन्छ। अब त्यो आशा हुन्छ नि त एउटा, किनकि मेहनत धेरै हुन्छ होइन, त्यसमा चाहिँ इन्भेस्टदेखि लिएर आफ्नो मेहनत धेरै नै लागेको हुन्छ, त्यही भएर आशा चाहिँ हुन्छ। तर हाम्रो म्युजिकहरू कस्तो हो भने आज नभए पनि भोलि पचासौँ सयौँ वर्षपछि अथवा 10-20 वर्षपछि पनि चल्दिन सक्छ, जति बेला पनि हुनसक्छ। त्यो हाम्रो चाहिँ बौद्धिक सम्पत्ति भन्छ नि, त्यो हो। त्यही भएर चाहिँ हामीले तुरुन्तैको रिजल्ट हेरेर त्यो एकदम निराश हुनुपर्ने पनि हुँदैन।
त्यो छैन।
हामीले चाहिँ म्युजिक भनेको चाहिँ त्यो उसको हिसाबमा, बिजनेसकै हिसाबमा पनि लिन मिल्दैन, किनकि अब सङ्गीत भन्ने बित्तिकै त्यो साधना पूजा गर्ने चिज हो होइन। त्यही भएर पनि हामीले त्यसरी पनि लिनुपर्छ कहिलेकाहीँ।
अब लगानी त हुन्छ, भिडियोमा तपाईँले धेरै खर्च गरेको पुऱ्याउनु भएको छ होइन, लगानी गरेपछि उठ्ने कुरा पनि होला, के उठ्छ त यत्रो लगानी गर्दा भिडियोको खर्च?
हजुर हजुर। अब अहिले धेरै प्लेटफर्महरूबाट अब भिडियो अडियो होइन सबै प्लेटफर्मबाट भयो, अनि हाम्रो स्टेज सोहरू हुन्छ, अब त्यस्तो त्यस्तो कुराबाट कहीँ न कहीँबाट अब कभर भइरहेको हुन्छ भनौँ न। हजुर
अब यो भिडियोमा आफू पनि देखिनु भएको छ होइन, यो रहर हो कि बाध्यता हो कि अहिले पछिल्लो समय धेरै गायक गायिका आफू पनि भिडियोमा देखिनुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ अब पछिल्लो टाइम आफै गर्न थालेको छु होइन, किनभने पहिला कस्तो हुन्छ भने हामी चाहिँ स्टेज सोहरू गर्छौँ, धेरै प्रोग्रामहरू गर्छौँ, त्यो भएर पनि फेस भ्यालुको लागि पनि जस्तो अडियो मात्रै गर्दाखेरि कसले गायो के गायो थाहा नहुने, अनि फेरि आफैले गरेको अडियन्सहरूले दर्शक श्रोताहरूले मन पराइदिने होइन, त्यो हिसाबले पनि अनि आफै गर्नुपर्ने भएर पनि हो।
फेस चिनियोस् दर्शकहरूले होइन, मलाई मसँग जान पनि पर्छ।
हजुर हजुर हजुर। डिजिटल मार्केटिङ भने जस्तो कि अब आफ्नो मार्केटिङ आफैले गर्नु पऱ्यो नि त।
यो फुलमाया सार्वजनिक भएपछिको प्रतिक्रिया चाहिँ कस्तो छ पब्लिकको?
राम्रो आइरहेको छ, पहिलाभन्दा फरक प्याटर्नको हामीले चाहिँ गीत सुन्न पायौँ भनिराख्नु भएको छ, अनि गीतको पनि राम्रो रेस्पोन्स आइरहेको छ। म चाहिँ ह्याप्पी छु। मैले अब भिडियोमा पनि राम्रै गर्ने कोसिस गरेको छु, अडियो पनि राम्रै छ।
अहिले त डिजिटल प्लेटफर्महरू धेरै खुलेका छन्, आम्दानी पनि राम्रो हुन्छ भन्छन् गायक गायिकाको लागि होइन।
हजुर हजुर।
तपाईँले के केबाट कमाउनुहुन्छ, कति कमाउनुहुन्छ खासमा चाहिँ?
मेरो चाहिँ अब युट्युबबाट हुन्छ होइन, अनि त्यसपछि फेसबुक भयो, अनि अब अडियो प्लेटफर्महरूबाट भयो, अनि स्टेज सोबाट भयो, त्यही नै हो।
हजुर। अब माया जुनसुकै गीतमा पनि माया जोडिनुहुन्छ, मायामा पर्नुभयो कि पर्नु भएन त?
हजुर। मायामा त अफकोर्स परिन्छ, चाहे त्यो एकोहोरो होस् चाहे त्यो दोहोरो होस्, कुनै न कुनै समयमा कोही न कोही व्यक्ति मायामा परेकै हुन्छ।
हजुर। अहिलेसम्म तपाईँ चाहिँ पर्नु भएको छ कि छैन?
त्यही त कुनै न कुनै रूपमा परियो भनौँ न।
पर्नुहुन्छ होइन?
हजुर।
कतिको व्यस्तता हुनुहुन्छ स्टेजमा?
स्टेजमा त बिजी नै छु। अब चाहिँ अलिकति बर्खाको टाइम भएर हल्का अफ सिजन, अलिकति यो टाइम चाहिँ हामीले गीत सङ्गीतको लागि छुट्याएको हुन्छौँ। अब तिजको तयारी, दसैँ तिहारको तयारी भयो होइन, अनि यसरी हामीले गीत सङ्गीतको काम गर्छौँ। अब अरू टाइममा त लगभग एभ्री डे नै बिजी नै हुन्छौँ प्रोग्रामहरूको लागि।
देश विदेश
हजुर, देश विदेश भयो, नेपालमा पनि धेरै मेला महोत्सवहरू होइन, कन्सर्टहरू हुन्छन्, त्यो भएर धेरै म प्रोग्राममै बिजी हुन्छु।
प्रोग्रामै हुनुहुन्छ।
हजुर
विदेश पनि धेरै राष्ट्र गइसक्नुभयो?
हजुर।
किन गर्ने खास मेला महोत्सव गर्दा फाइदा चाहिँ के त एउटा गायिकालाई?
त्यो त सिधै इन्कम होइन, अनि अर्को भनेको अब अडियन्सहरूसँग नजिकै रहेर हामी चाहिँ एउटा इन्टरेक्सन हुन्छ, अनि अर्को भनेको हाम्रो इन्कमको मेन सोर्स नै अहिले त स्टेज नै हो।
इन्कमै मात्र। स्टेजै हो है।
हजुर हजुर।
अब यो लगानी चाहिँ गीत सङ्गीतको लगानी चाहिँ के हो त, कि यो कन्टिन्युटीको लागि मात्र हो?
कन्टिन्युटी, अनि त्योबाट हामीलाई अब कुनै एक्टिभली आइरहेको हुन्छ, कुनै प्यासिभली आइरहेको हुन्छ, केही न केही हामीले जे गुमाएको हुन्छौँ त्यो चिजहरू पाइ नै रहेको हुन्छौँ, ब्याक पाइरहेको हुन्छौँ।
भएर हुन्छन्।
अब
अनि स्टेजमा जाँदा पनि नयाँ गीत त लिएर जानुपर्छ होला, फरक गीत होइन?
हजुर, नयाँ गीत, हजुर हजुर, त्यसको लागि पनि हामी कन्टिन्युटीको लागि पनि भयो, र हाम्रो कामै त्यही भइसकेपछि अफकोर्स हामीले त एउटा फलाउनु पनि पऱ्यो नि त होइन, त्यो हिसाबले।
पर्यो। ओहो। जस्तो अब यो स्टेजमा हामीले सुनिरहेको हुन्छौँ धेरै गायक गायिकाहरू ठगिने, पारिश्रमिक नपाउने हुन्छ नि, हजुरको हकमा त त्यो भएको छ कि छैन?
हजुर, भएको छ।
भएको छ है।
त्यस्तो भइ नै हाल्छ, तर आफू अलिकति केयरफुल चाहिँ हुनैपर्छ। अब नयाँ मान्छेहरूसँग काम गर्दाखेरि होइन, अनि त्यसै गरी नयाँ ठाउँमा जाँदाखेरि आफ्नो एग्रिमेन्टहरू यताउति अब हिसाब कानुनी हिसाबमा सबै कुराहरू ठिक्क बनाएर गयो भने त्यस्तो पर्दैन, तर कहीँ न कहीँ त्यस्तो पर्छ, जो पनि परि नै हुन्छ।
पर्छ, ठगिनुपर्छ।
हजुर
यो बिचौलियाको कुरा पनि आइरहेको छ बेला बेलामा, गायक गायिकाले सामाजिक सञ्जालमा लेखिरहनु भएको छ बिचौलियाले यसो गरे उसो गरे।
हजुर।
के मेला महोत्सवमा बिचौलियाहरू बढी छन् र अहिले?
अहिले चाहिँ कस्तो हुन्छ भने इभेन्टहरू अब त्यो म्यानेजमेन्ट कम्पनीहरू हुन्छ होइन, अनि अब अहिले त मेलाको के अरे महोत्सवको ठेकदारहरू भन्छ होइन, त्यस्तो अब उहाँहरूले गर्नुहुन्छ अनि त्यो हिसाबले भनेको होला, आफ्नो आफ्नो चित्त दुखाइ बुझाइहरू सबै हुन्छ। अब कतिपय ठाउँमा त्यस्तो विकृतिहरू पनि छन्, कलाकारहरूलाई अब कम पारिश्रमिक दिने भयो होइन, टाइममा नदिने भयो, अर्को दिँदै नदिने भयो होइन, त्यस्तो मान्छेहरू पनि छन् कति। अनि फेरि राम्रो मान्छेहरू पनि छन् जसले एकदमै राम्रो इमेज बनाएर बस्नुभएको इभेन्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
छन्।
त्यो चाहिँ राम्रो नराम्रो दुवै छ।
तर गाह्रो चाहिँ गाह्रो छ अहिले पछिल्लो समय होइन, ठगिने सम्भावना बढी।
हजुर, गाह्रो अब यस्तो हुन्छ, आफूले अलिकति काम गर्दाखेरि मान्छे हेरेर पनि गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अनि राम्रो नराम्रो त हरेक फिल्डमा हुन्छ नै, तर त्यो नराम्रो कुरालाई हामीले बढी प्रायोरिटी दिन थाल्यौँ भने चाहिँ अलिकति हुन्छ। त्यही भएर राम्रो कुरा राम्रो मान्छे बरु कम गर्ने, तर राम्रो मान्छेहरूसँग काम गऱ्यो भने चाहिँ ठिक हुन्छ।
पारिश्रमिकको त कुरा अर्को भयो, अरू अरू हेरेसमेन्टहरू पनि हुन्छ कि?
हुँदैन, अब त्यो समय गइसक्यो, किनभने स्टार्टिङमा बरु मान्छेहरूले अलिकति भर्खर गर्दाखेरि यता जिस्काउने उता भन्ने यता यो गर्ने आशा देखाउने दुनियाँ हुन्थ्यो। अब त्यो स्टेज नै पार गरिसक्यो, अब त आफ्नो ट्यालेन्टले खुबीले चलिरहेको भएर मान्छेले भन्ने आँट पनि गर्दैन। त्यस्तो भने पनि अब हामीले सिधै आफूले जवाफ दिन सक्छौँ। अहिले फेरि मान्छे आफै पनि सचेत भइसक्यो कि अब मैले यो गर्नु हुँदैन भनेर भन्न पनि त मान्छेहरू डराउँछन् होइन, अनि त्यो भएर पनि अहिले
सामाजिक सञ्जालले नै अलिकति प्रभाव हो। तपाईँ आफ्नो करियरको टर्निङ पोइन्ट चाहिँ केलाई मान्नुहुन्छ? हाउडे माया नै होला सायदै।
म चाहिँ टर्निङ पोइन्ट चाहिँ मेरो हाउडे माया त फर्स्ट गीत हो, तर मेरो लाउरे माया भन्ने गीत रिलिज भइसकेपछि त्यो गीत चाहिँ एकदमै राम्रो चलेको हो। अनि त्यसमा म र मिस्टर आरजेको हाम्रो सहकार्य थियो होइन, त्यसपछि चाहिँ हाम्रो सबै गीतहरू चाहिँ हिट भयो।
लगातार चल्यो।
हजुर
सुनौ न यो गीत सानो, तपाईँको स्वरबाट एउटा सानो टुक्रा सुनौ न त।
हुन्छ। शीतलु छाया लाहुरे माया, शीतलु छाया लाहुरे माया, मेरो जे भने नि हुनै यसमा शङ्का छैन कुनै। लाहुरे माया लाहुरे माया लाहुरे माया लाहुरे माया। Thank you so much. थोरै पार्ट गाएँ।
गीत राम्रो छ। जस्तो तपाईँको नाममै हाउडे छ त होइन, किन जोडिनु भयो?
हजुर,
कि तपाईँ व्यक्तिगत रूपमा नै हाउडे हो कि?
व्यक्तिगत रूपमा त होइन होइन, मलाई यतिकै अब भिडियोमा देख्ने अथवा सोसियल मिडियामा देखेर र अनि मलाई सङ्गत गर्ने मान्छेहरूले टोटली डिफ्रेन्ट भन्नुहुन्छ प्रायः जसोले।
हजुर हजुर
अब आफ्नो काममा छुट्टै भयो, म त इन्टरटेनर पनि हो होइन, रमाइलो गर्ने ठाउँमा आफ्नो चाहिँ मेरो काममा म त्यो अनुसार हुन्छु, तर मेरो पर्सनल लाइफमा म त्यो अनुसारको म हुन्छु नि त।
हजुर
अब सधैँ चाहिँ त्यो अब जस्तो हामी त नाचेर इन्जोय गरेर होइन, अरूलाई पनि इन्जोय गराएर अडियन्सहरूलाई त्यसरी हिँडिरहेको हुन्छौँ, त्यसको मतलब हामी घरमा पनि त्यही हुन्छौँ भन्ने हुँदैन। त्यो पर्सनल लाइफ र प्रोफेसनल लाइफ त फरक भइहाल्छ।
फरक हुन्छ। नाममै हाउडे जोडिनुको कारण चाहिँ के हो खास?
हजुर, त्यो चाहिँ मेरो त्यो एल्बमको नाम नै, सङको नाम नै हाउडे माया थियो नि त।
पहिलो एल्बम चलेपछि।
हजुर, त्यसपछि चाहिँ अनि मैले इन्डियामा एउटा प्रोग्राम गर्दाखेरि यो गीत गाएको थिएँ, अनि त्यहाँको अडियन्सहरूले चाहिँ मलाई नाम राखिदिनु भएको कि हाउडे माया भनेर।
जस्तो स्टेज कार्यक्रम गर्दाखेरि चाहिँ कहिलेकाहीँ रमाइला अप्ठ्याराहरू पनि आइपुग्छ नि होइन, एउटा केही सुनाउनु न, कस्ता कस्ता अप्ठ्यारा छ सामना गर्नु पऱ्यो हजुरले?
हजुर, अप्ठ्यारो चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कि हाम्रो चाहिँ अब सिजनको टाइममा होइन, जस्तो यो तिज पछाडिदेखि अनि यो वैशाख जेठसम्म चाहिँ कस्तो हुन्छ भने यति धेरै महोत्सवको सिजन हुन्छ कि जताततै नेपालभरि नै लागिरहेको हुन्छ, अल नेपाल नै होइन। अनि त्यति बेला के हुन्छ भने हरेक दिनको हाम्रो चाहिँ सेड्युल बनेको हुन्छ, अनि त्यो अनुसार अब कहिले पूर्वतिर हुन्छ कहिले पश्चिममा हुन्छ, त्यस्तो टाइममा ट्राभल गर्दाखेरि भने बेलामा प्लेन उड्दिँदैन होइन, अनि फेरि जानुपर्ने पनि फ्लाइटबाट ओर्लिएर पनि पहाड उहाँ कहाँ कहाँसम्म पुग्नुपर्ने हुन्छ।
सेड्युल हुन्छ हजुर। कहाँ कहाँ जानुपर्ने हुन्छ।
अनि त्यस्तो टाइममा हामी सुत्न पनि पाउँदैनौँ क्या, पुग्ने बित्तिकै आधी घन्टामा एक घन्टामा रेडी भएर गाइहाल्ने, त्यसपछि गाउने बित्तिकै फेरि यसो केही खाएर अन्त कुदिहाल्ने, त्यो टाइपको हुन्छ।
अर्को प्रोग्रामलाई कुदिहाल्ने।
अब बाटोमा कहिले अब बाटो बिग्रेर तनाव हुन्छ, कहिले पानी परेर, कहिले के भएर के भएर, यस्तो तनावहरू त धेरै नै हुन्छ। तर के सोच्छौँ भने जति गाह्रो भए पनि त्यो ठाउँमा पुगिसकेपछि फेरि त्यहाँको दर्शक श्रोताहरूले गर्ने माया देखेर चाहिँ त्यो सबै बिर्सिन्छ क्या होइन।
हजुर।
अनि मलाई लाग्छ काम भन्ने कुरा केही पनि सजिलो छैन क्या, जे काम पनि अप्ठ्यारै छ होइन।
अप्ठ्यारै छ, हो,
अनि फेरि पैसा भन्ने चिज पनि सजिलो ठाउँमा फल्दैन क्या।
फल्दैन, सजिलो कमाइँदैन, सही कुरो हो होइन। अब आगामी अहिले अब पनि विदेशका कार्यक्रम होला, अब तपाईँका कुन कुन देशमा कार्यक्रम गर्ने तयारीमा हुनुहुन्छ?
अब कुरा हुँदैछ, त्यो चाहिँ अब भएपछि नै अब म जानकारी गराउँछु।
हजुर।
अहिले चाहिँ अब प्लानिङहरू हुँदैछ होइन, कतिपय प्लानिङहरू नभइकन भनेर मजा पनि हुन्न होइन।
हो,
त्यही भएर चाहिँ अब अहिलेसम्म गएका कन्ट्रीहरू त अब गइ नै हालेँ, राम्रैसँग इभेन्टहरू सक्सेसफुल नै भयो।
हजुर।
अब प्लान हुँदैछ।
के स्टेजबाट आएको आम्दानीबाट गायक गायिकालाई जिउन सजिलो हुने वातावरण बनाएको छ त?
अहिले त एकदमै राम्रो भएको छ, सबै लगभग कलाकारहरूको आफ्नो आफ्नो घर घडेरी गाडी साडी सब व्यवस्था छ, मेरो मात्रै छैन रे।
तपाईँको नि होला अब होइन?
हुँदैछ मेरो नि भन्नाले सबै कलाकारहरू एकदमै ह्याप्पी छन् होइन, सबैले काम पाइरहेको छन्।
हजुर।
अब स्टेज गर्नेले स्टेज भयो, अडियो मात्रै गर्छु होइन, सङ्गीत मात्रै गर्छु, सिर्जना मात्रै गर्छु भन्नेहरूले पनि राम्रो गरिराख्नु भएको छ।
गरिरहेछन्।
अब गाएर स्टेज पर्फर्म गर्ने पनि राम्रो गरिराख्नु भएको छ। अहिले त एकदमै राम्रो छ आर्टिस्टहरूको।
स्टेजमा बढी कस्ता खालका गीतहरू खोजिन्छन् पब्लिकबाट?
त्यो चाहिँ स्टेजको अब कुन ठाउँमा छ अनि कस्तो माहौल अनुसार फरक पर्छ होइन, माहौल अनुसारको।
प्रोग्राम? हजुर।
अब धेरै जस्तो डान्सिङ सङहरू मन पराउनुहुन्छ कन्सर्टहरूमा भयो होइन, अब मेला महोत्सव यस्तोमा भयो। अब कुनै ठाउँमा फेरि बसेर आनन्दले सुन्ने टाइपको पनि हुन्छ। अब मेरो चाहिँ धेरै डान्सिङ गीत भएर अब डान्सिङ नै मन पराउँछन् होइन। अनि कन्सर्टहरूमा त्यो अनुसारको हामी जाँदाखेरि अब हामीलाई नै रुचाउने खालको आफ्नो आफ्नो अडियन्सहरू हुन्छ।
अडियन्स छ।
अब मेरो चाहिँ यङदेखि लिएर होइन, अनि टिनेजदेखि लिएर अब अधवैँसे के भन्ने यङसम्म हुनुहुन्छ होइन, त्यो सबै आउनुहुन्छ।
हजुर।
अब आफ्नो आफ्नो त्यो अडियन्सहरू हुन्छ, त्यो अनुसारको अनि इन्जोय गर्नुहुन्छ।
बढी तपाईँको बढी कुन गीत फरमाइस गर्छन् पब्लिकले?
मेरो चाहिँ एक्सको छममा एकदमै पपुलर भएको थियो पैसा चाहिँ होइन, त्यो भयो एकदमै।
हजुर।
अनि त्यसपछि नौटङ्की माया भयो, अहिलेको अस्ति भर्खर रिलिज भएको एक नम्बर हरामी भन्ने सङ, त्यो पनि एकदमै डान्सिङ राम्रो छ। अनि डबल माया, अरू अरू थुप्रै।
यो डबल माया चाहिँ किन भयो खास?
डबल माया पनि अब त्यही माया सिरिजलाई नै कन्टिन्यू गर्दाखेरि कस्तो भने डबल माया लाउन, तिमी त डबल माया लाउन साह्रै सिपालु भनेर त्यो मैले गरेको थिएँ। अनि त्यसको पनि आफ्नै छ। अब दर्शक श्रोताहरूले चाहिँ कस्तो गर्नुहुन्छ नि, जुन हामीले गीत सङ्गीत गर्छौँ त्यो चाहिँ उहाँहरूले रिलेट गर्नुहुन्छ क्या आफूले होइन। अनि उहाँहरूलाई अब मिल्ने टाइपको, अब सुन्दाखेरि पनि मिठो लाग्ने भयो भने त गीत चल्ने हो। अनि डबल माया पनि जो सबैले मन पराउनु भएको गीत, अब छिटै नै करोड क्लबको नजिकै छ।
सुनौँ न हामी पनि अलिकति हाम्रो पब्लिकलाई नै सुनाइदिउँ।
हुन्छ। चोलिदिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ गुलियो उहीँ भुलियो, भेट्छौ कुन दिन जुत्ता रहेछौ विषालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु, तिमी त डब्बल माया लाउन साह्रै सिपालु। Thank you.
अब शब्द पनि आफैले लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ होइन?
हजुर हजुर।
शब्द लेख्न चाहिँ कति कठिन छ गीतको?
लेख्न चाहिँ लेखिन्छ होइन, तर उत्कृष्ट भन्ने हुन्छ नि, त्यो चाहिँ अब त्यो मध्येमा त्यो उत्कृष्ट शब्द आउनलाई चाहिँ टाइम लाग्छ, मुड आउनुपर्छ।
हजुर।
अब कति बेला मुड चल्छ र कुन माहौलमा आइदिन्छ भन्ने थाहा हुँदैन। लेख्ने कुराहरू भनेको अब अलिकति फरक पनि हुन पर्यो, अलिकति इन्ट्रेस्टिङ पनि हुन पर्यो। त्यही भएर ठिकै हुन्छ, सजिलै पनि हुन्छ। कहिले कहिले अब त्यो लेख्न खोज्दा खोज्दा कहिले त 2-3 महिनासम्म कम्प्लिट हुँदैन, कहिले फेरि एकैछिनमा 1 घन्टामै कम्प्लिट हुन्छ।
लेख्न सकिनँ। के कुराले प्रेरित गर्छ गीत लेख्नमा चाहिँ?
मलाई त नर्मल्ली अब सिचुएसन माहौलहरूले भयो, अनि कहीँ केही कुराहरू देखेर भयो होइन, अनि केही आफूले कहिलेकाहीँ यत्तिकै सोचेर बस्दाखेरि भयो, अब यस्तै समसामयिक घटनाहरू यताउति यस्तै कुराहरूले।
अहिले भनेपछि बजारमा सङ्गीतको अवस्था चाहिँ राम्रो छ।
हजुर राम्रो छ, मलाई चाहिँ त्यो लाग्छ, राम्रो छ सबै गीत सङ्गीतको मिडिया फिल्डहरू सबै राम्रो प्रगति भए जस्तो लाग्छ।
हजुर। गुणस्तरभन्दा भाइरल गीत बढी आए अनि भन्ने छ नि त अलि।
हजुर त्यो चाहिँ कस्तो हुँदो रहेछ भने समय क्या, अब हेर्नुहोस् न समयले मान्छेलाई केबाट के पुऱ्याइसक्यो, हाम्रै राष्ट्रमा केबाट के भइसक्यो अथवा वर्ल्डमै के भइरहेछ, अब त्यो सबै अब यो जति विकसित हुँदै गयो त्यति नै मान्छेको चेतना स्तरहरू भयो, मान्छेको इन्ट्रेस्टहरू भयो होइन।
के भइसक्यो? भयो।
अब कुन उसमा चाहिँ गइरहेछ त, के कुराहरू चाहिँ बढी इन्ट्रेस्ट भइरहेछ, अहिलेको जेनेरेसनहरूले के चिज मन पराइरहेछ होइन, त्यो कुराहरूलाई ध्यान दिने हो। अब जे बिकिरहेछ त्यतातिर त अफकोर्स लाग्नै पर्यो, आफू सर्भाइभ पनि हुनु पर्यो र मार्केटमा चल्नु पनि पर्यो।
हो,
अनि कहिलेकाहीँ हजुर हजुर कहिलेकाहीँ चाहिँ त्यो पनि गर्नुपर्ने हुन्छ कि सबैले ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ।
चर्चाको पछि पनि बढी। हजुर। ट्रेन चर्चा पनि चाहियो होइन, नत्र भने गीतको आफू छायामा पनि परिन्छ होला।
हो हजुर। अब मार्केटमा जे डिमान्ड छ त्यही हामीले प्रोडक्ट रेडी गऱ्यौँ भने पो जब बिक्छ त होइन। अनि त्यो भएर पनि कहिलेकाहीँ हामी चाहिँ अब चर्चा भाइरलको पछाडि पनि लाग्नुपर्ने हुन्छ। त्यो सबैजना चर्चाको भोको नै हुन्छ। अब भन्नलाई जतिसुकै यो राम्रो होइन भने पनि सबैजनाले चाहन्छ आफू चर्चित हुन, को चाहँदैन।
हो, अस्वस्थ प्रतिस्पर्धा छ भन्छन् नि।
त्यो त होला, तर त्यो प्रतिस्पर्धै गर्नुपर्ने कुरो पनि छैन, आफू सेटिस्फाई पनि हुनपर्छ।
हजुर।
नत्र यस्तो कुराले मान्छेलाई चाहिँ फेरि चाँडै डिप्रेसनको शिकार बनाइदिन्छ क्या होइन। धेरै अब त्यसैको पछि पनि लाग्नु भएन, केही नहुँदा पनि चुपचाप आनन्दले बस्न सक्नु पऱ्यो क्या।
हजुर।
भयो भने पनि ठिक छ होइन, नभए पनि आनन्दले बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, कन्टिन्युटी हुनुपर्छ क्या।
सङ्घर्ष चाहिँ गरिराख्न पर्यो। हजुर। यो सङ्गीतको प्राविधिकको विकासले सङ्गीतको मौलिकता अलिअलि हराउँदै गयो भन्ने पनि छन् बजारमा, के पाउनु भएको छ?
हजुर।
हो, प्रविधिले अझ सजिलो बनाएको छ कि मौलिकता अलिकति?
अहिले त अब यी सबै पुरानो लोकगीतहरूलाई पुरै एआईले अर्कै दुनियाँ बनाएर अहिले त सबै एआईको सङ सुन्ने भइसक्यो। अब त्यो असर त गरेकै छ। अब यसलाई केही न केही तरिकाले अब कसरी के गर्ने होइन, अब हामीले केही सोच्ने हो कि अथवा त्यस्ता कुराहरूलाई केही नियमन गर्ने हो कि केही न केही विचार गर्नुपर्छ।
त्यसले त होइन, अब एआईले त त्यो बिगार्यो, अरू प्रविधिले त तपाईँको टिकटक लगायत रिल्स यिनले त फेरि सजिलो।
हजुर हजुर। यसले त हेल्प नै गरिरहेछ। यो त ग्लोबल्ली झन् सबै अडियन्सहरूलाई थाहा हुन्छ। पहिला एक खालको अडियन्स एउटा गीत होइन, एक खालको अडियन्स बाहेक अरूलाई थाहा हुन्थेन। अहिले त ग्लोबल्ली सबैलाई थाहा हुन्छ, सबै खालको सङहरू यसले ग्लोबलाइज गरेको छ, राम्रै भएको छ। अब त्यसलाई हामीले अब सही युज गर्न सक्नु पर्यो, त्यही हो।
सक्नु पऱ्यो। के रोयल्टीहरू पाइरहनु भएको छ?
हजुर।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न रोयल्टीहरू?
रोयल्टी कलेक्सन सोसाइटीबाट चाहिँ अब रजिस्टर चाहिँ छु, तर मैले पाएको छैन अहिलेसम्म चाहिँ। अब पाउनु पनि सक्छु, खै थाहा छैन।
अब धेरै भयो त तपाईँले पाउनुपर्ने हो, किन के भएको छ?
हजुर।
तपाईँ आफै फलो नगर्नु भएको कि अथवा उहाँहरूले सम्झिनु भएन कि?
त्यो पनि हुनसक्छ, फलोअप गर्नुपर्ने होला I think.
यो बेला बेलामा गीत चोरीका विवादहरू बाहिर आउँछ नि, कसरी हेर्नु भएको छ यसलाई चाहिँ यहाँले?
हजुर। त्यो आइरहेको हुन्छ। अब इन्टेन्सनै त्यो राखेर गऱ्यो भने चाहिँ त्यो नराम्रो हो। तर लोकगीत सङ्गीत, हाम्रो लोकगीत भनेको चाहिँ अब त्यो हाम्रो बौद्धिक सम्पत्ति सबैले सबैको साझा हो क्या त्यो भनेको चाहिँ। अनि त्यही भएर त्यो अब कसले कसरी युज गर्यो भन्ने कुरा हुन्छ। अब पहिला रेकर्ड गर्नेले गरिसकेका हुन्छ, अनि त्यही चिजलाई कपी गर्यो भन्ने खालको पनि सुनिरहेको हुन्छु। यसमा अलिकति मेरो अध्ययन पुगेको छैन, त्यही भएर म अहिले भन्न सक्दिनँ यो राइट रङ के हो भनेर।
गायन चाहिँ किन रोज्नुभयो यहाँले? आउनुभयो।
इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो होइन। अनि पछि जब अब गीत सङ्गीतहरू सुन्दै सुन्दै गयो स्कुल लेभलदेखि, अनि आफूले लेख्नेदेखि लिएर त्यो सबै सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ म पार्टिसिपेट हुने, गीत गाउने, लेख्ने होइन सबै म गर्थेँ। अनि पछि मलाई थाहा भयो मलाई चाहिँ यो फिल्डमा इन्ट्रेस्ट रहेछ भनेर, अनि पछि चाहिँ यतासम्म आइपुगेँ।
अब सुरुवातको पिरियडमा सङ्घर्ष पनि गर्नु पऱ्यो होला, दुःख पनि भयो होला होइन, यो फिल्ड तपाईँलाई होइन भन्ने पनि लाग्यो होला होइन?
हजुर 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 हो, एकदम एकदमै त्यो लाग्छ, अहिले पनि लाग्छ। मान्छे चाहिँ फुल्ली सेटिस्फाई चाहिँ कहिले पनि नहुँदो रहेछ। अब हिजो त्यो टाइममा मैले सपना देख्दाखेरि यहाँसम्मकै सपना देखाएको थिएँ, अब फेरि यहाँ आइसकेपछि के हुँदो रहेछ भने अझै पनि मान्छेलाई अझै गर्नु पाए हुन्थ्यो भन्ने त्यो हुँदो रहेछ। मान्छेको ड्रिम चाहिँ कहिले पनि पुरा नहुँदो रहेछ होइन। त्यो नमरुन्जल पनि त्यो केही न केही अझै गर्नु पाए हुन्थ्यो, अझै गर्नु पाए हुन्थ्यो भन्ने भइराख्दो रहेछ। र अनि बेला बेलामा त्यस्तो सोच आउनु नर्मलै कुरा हो र आउनु पनि पर्छ। मान्छे चाहिँ एउटै त्यो फ्लोमा गइरहेको बेलामा कहिलेकाहीँ आफूले त्यो पनि फिल गर्यो भने अनि चाहिँ ब्यालेन्स हुन्छ कि बल्ल अप्स एन्ड डाउन आउनु पनि पर्छ। त्यो कुराले मान्छेलाई राम्रै हुन्छ।
करियरको सुरुवातमा जस्तो सिनियरबाट साथ पाइँदैन, त्यो अनुभव चाहिँ रह्यो कि रहेन यहाँमा?
हजुर। मेरो त्यस्तो खासै रहेन। म चाहिँ कस्तो भयो नि, अब पहिला टेलिभिजनमा काम गरेको नि त मैले, अनि त्यहाँबाट हुँदै हल्का अब चिनजानहरू यताउति मिडिया भयो, अनि सङ्गीत कर्मको मान्छेहरूसँग पनि अब चिनजान भयो। अनि त्यो चाहिँ फेरि के भयो भने म आफैले सुरु गरेँ नि त, अनि म आफैले सुरु गरे भएर त्यति धेरै चाहिँ मैले त्यस्तो चाहिँ सुन्नु परेन।
सुन्नु परेन।
हजुर
सङ्गीत सिक्नु पनि भयो कि कहाँबाट कसरी सिक्नु भयो?
हजुर हो, सङ्गीत सिकेँ मैले। गुरुदेव कामत मेरो गुरु हो, अनि अर्को नरहरि प्रेमी भयो मनोज राज शिवाकोटी, उहाँहरूसँग चाहिँ मैले सङ्गीत क्लास लिएको।
हजुर।
हजुर।
कुन कुन सङ्गीत सिक्नुभयो?
शास्त्रीय सङ्गीत हो। सुरुमा त्यो बेसिकै त्यही हुन्छ, जसले पनि सिक्नुपर्ने त्यही हुन्छ, तर पछि गएर आफूलाई कुन विधा मनपर्छ, कता जाने भन्ने त पछिको कुरा हो, तर बेस चाहिँ।
शास्त्रीय।
हजुर।
होइन?
हजुर।
त्यसले चाहिँ सङ्गीत सिकेर आएबाट नि अझ सजिलो भयो होला तपाईँलाई।
हजुर, केही टेक्निकल कुराहरू भयो होइन, यस्तो कुराहरू थाहा हुन्छ।
अब नयाँ गायक गायिकाहरू आउन चाहिरहेका हुन्छन् होइन, तपाईँ त एउटा इस्टाब्लिस भइसक्नुभयो, के भन्नुहुन्छ उहाँलाई चाहिँ, सुझाव के दिनुहुन्छ?
हजुर। हजुर। अब अहिले त हामीले लगभग सुझाव दिनै पर्दैन। अहिलेको जेनेरेसन भनेको यति फरवर्ड, यति सबै कुराको नलेज क्या, सबै थाहा हुन्छ। अब अहिले फेरि धेरै प्लेटफर्मबाट आउनुहुन्छ, त्यो डाइरेक्ट आएर लौ न मलाई काम दिनुहोस् भन्नु पनि नपर्ने। अहिले त बरु लौ न आएर मेरोमा काम गरिदिनुहोस् भनेर चाहिँ होइन, सर्जकहरूले चाहिँ त्यो उहाँहरूलाई ल्याउनु पर्ने त्यस्तो आइसक्यो नि त कन्डिसन। अब पहिला त के हुन्थ्यो, खोज्दै आउनु पर्थ्यो होइन, मैले मौका पाउनु पाए हुन्थ्यो, अब स्टुडियोमा गएर बाहिर बस्नु पर्थ्यो, उता टेलिभिजनमा गएर बस्नु पर्थ्यो, यता जानु पर्थ्यो, तर त्यो समय छैन अहिले भनेको आफै आएर चाहिँ के अरे आफैले अफर पाइन्छ कि उल्टै ट्यालेन्ट छ भने ल फलानु मान्छे चाहिँ राम्रो छ है, उसको भोइस राम्रो छ, उसको चाहिँ एक्टिङ राम्रो छ, उसको यो राम्रो छ, बोल्ने तरिका राम्रो छ भनेर चाहिँ अहिले त सोसियल मिडिया इन्फ्लुएन्सरहरूको टाइम छ क्या।
छ।
यस्तो भूत सवार भएको छ मान्छेहरूमा, थोरै कुराले पनि मान्छे निराश भइहाल्ने। जस्तो मैले काम गर्न थालेको 11 वर्ष भयो मैले कन्टिन्यू गीतहरू गरेको होइन, तर पनि मलाई कुनै गीत चलेन भने नि मलाई मतलब छैन, चलिहाल्यो भने नि ल ठिक छ है भन्यो, नर्मल्ली मलाई मतलब छैन।
भइरहेछ।
तर अहिले के भयो भने वात्त माथि पपुलारिटी पाइरहेको हुन्छ, अनि सानो कुनै कुनै कुरामा फेलियर भयो भने मान्छेहरूलाई चाहिँ एकदमै त्यो डिप्रेसन, एन्जाइटी यताउति, अब ए म त यस्तो तनावमा छु। यो पहिला त डिप्रेसन भनेको के हो थाहै थिएन होइन, मलाई थाहा थिएन।
थाहा नै थिएन। हो नि, हो।
अहिले चाहिँ यस्तो हुन्छ अरे, अनि यस्तो यस्तो सिम्टम्स आउँछ अरे, अब रिस उठ्यो भने नि त्यो हार्मोनल चेन्जेस भनेको छ, के के भनेको छ, त्यति पहिला केही पनि थाहा हुन्थेन क्या। जति एडभान्स हुँदै गयो त्यति नै मान्छेहरूलाई चाहिँ त्यो च्यालेन्जहरू छ क्या।
छ।
अनि त्यही भएर त्यस्तो बेलामा चाहिँ बरु आत्तिनु हुँदैन होइन, आफूलाई चाहिँ सम्हालेर अगाडि बढ्नुपर्छ होइन। लङ रेसको घोडा बन्ने हो भने चाहिँ आफूलाई त्यस्तो डाउन फेजमा पनि आफूलाई सम्हाल्नु पऱ्यो। एकदमै हाइप आयो, एकदमै भाइरल भयो भने पनि त्यस्तो टाइममा पनि आफूलाई सम्हालेर अगाडि बढ्नु पऱ्यो, किनभने हामीलाई त लङ वेमा हिँड्नु छ नि त, लङ बाटोमा पुग्नु छ, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
परिवारको इच्छा त थियो, पक्कै थियो कि थिएन यो गायनमा तपाईँ आइदियोस् भन्ने?
हजुर। हजुर। हुन त मेरो दाइ पनि गायक हो होइन, एउटा दोहोरी गीत एल्बम पनि गर्नुभएको थियो।
हजुर।
खासमा उहाँकै गीत सुनेर चाहिँ म अलिकति इन्सपायर भएको त्यति बेला होइन। त्यसपछि दाइले गाउनु भएन कहिले पनि, अनि मलाई चाहिँ अब त्यो इन्ट्रेस्ट थियो। अनि सुरुमा कस्तो थियो भने अब यो दाइले पनि उसको छोराले गरे पनि राम्रो भएन, त्यसले एउटा एल्बम गर्यो, त्यसपछि केही पनि गरेन। अब छोरी पनि त्यही फिल्डमा लाएर त होइन, अब त्यसको पनि भविष्य बिग्रिन्छ भन्ने किसिमले मलाई चाहिँ अलिक प्रेसरै हुन्थ्यो क्या।
प्रेसर हुन्थ्यो।
अलि अब गाउँमै आएर अथवा केही टिचिङहरू भयो, अनि अब एनजिओहरूमा काम गरे हुन्थ्यो भन्ने किसिमको थियो।
थियो।
अनि अब म चाहिँ फेरि मान्दै नमानेर बसिदिन्थेँ क्या।
अब अहिले चाहिँ खुसी हुनुहुन्छ होला।
अहिले त धेरै खुसी हुनुहुन्छ, किनभने उहाँहरूले मेरै लागि भने हो नि त, भोलि भविष्य भएन भने यता न उता भयो भने के गर्ने भनेर उहाँहरूले चिन्ता गर्नुभएको हो।
के गर्ने भने चिन्ता भयो।
म चाहिँ त्यो कुरालाई नराम्रो रूपमा लिँदिनँ। अनि जब हामीले प्रुभ गरेर देखाउँछौँ अनि हो रहेछ, राम्रो रहेछ भन्ने हुन्छ। अनि फेरि अहिले त अब यो फिल्डलाई लिएर बुझाइ नै कत्रो फराकिलो भइसक्यो कि हरेक मान्छेको ड्रिम बनिसक्यो। मेरो छोराछोरीलाई पनि कलाकार बनाउनु पाए हुन्थ्यो, सिङ्गर बनाउनु पाए हुन्थ्यो, प्लेयर बनाउनु पाए हुन्थ्यो होइन, यस्तो यस्तो मिडिया पर्सन बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मान्छेको सपना भइसक्यो।
भन्ने छ, भइसक्यो, ठिक छ। अहिलेसम्मको गायन करियरमा सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्टि नै छु। कुनै टाइममा चाहिँ हुँदैन थियो होइन, भन्नाले यस्तै अप्स एन्ड डाउनहरू, कहिले त ए यो अब कसैले केही भन्यो आफ्नो मनमा पर्छ नि त, कसैले सानो कुरा भनिदियो अथवा केही लेखिदियो, कमेन्ट लेखिदियो भने नि ए यो त अघि दाइले भने जस्तै यो फिल्ड त मेरो लागि होइन रहेछ, म सक्दिनँ भनेर त्यो हार मानिन्छ कि कहिलेकाहीँ। मैले त अझ बिचमा लगभग 1-1.5 वर्ष त्यो लकडाउनभन्दा अलिक पछि लकडाउन सकिने टाइममा त मैले लुगाको बिजनेस गरेर बसेँ, गीत गाउन पनि लगभग छोडेको थिएँ क्या त्यति बेला 1-1.5 वर्ष। अनि तर पछि त्यो सकिनँ क्या मैले फेरि। अनि मेरो घरबाट नि किन नगरेको काम, किन राम्रै भइरहेको थियो त भनेर आमाले चाहिँ बढी चासो गर्नुहुन्छ क्या, गीत कतिको चल्यो, भ्युज कतिको आयो भनेर।
आयो।
अनि त्यसपछि घरबाट पनि त्यो क्वेसन आइराख्ने, अरूले पनि किन नगरेको, अनि इभेन्टबाट पनि फोन आइराख्ने। अनि त्यो भएपछि चाहिँ अनि मैले फेरि अनि कन्टिन्यू गरेको।
पहिलोपटक चाहिँ गीत कुन रेकर्ड गर्नुभएको थियो? स्टुडियोमा रेकर्ड गरेर याद छ?
पहिलोपटक त अरू 2-3 वटा गरेँ क्या, त्यो त आएन, फेरि मार्केटमा आएन, राम्रो लागेन मलाई।
हजुर।
अनि त्यसपछि मार्केटमा ननिकालेको।
ए गर्न चाहिँ आफैले गर्नुभएको थियो।
हजुर, होइन अरूको गरेको थिएँ तर मलाई चित्त बुझेन, अनि त्यसपछि चाहिँ आफै गर्छु आफ्नो भनेर अनि मैले आफ्नो गरेको।
सुरुवाती दिनमा चाहिँ कस्ता कस्ता चुनौतीहरू चाहिँ भोग्नु पर्यो तपाईँले?
सुरुवाती दिनमा त अब चुनौती त भइ नै हाल्छ, नयाँ मान्छे भएपछि जसले पनि अब अलिकति नराम्रो नजरले हेरे हो कि जस्तो लाग्छ, अलि हेप्या हो कि होइन, मान्छे अगाडि खुलेर बोल्न पनि सकिँदैन आफन्त, अब अलि सिनियर मान्छेहरूसँग पनि त्यस्तै त्यस्तो चाहिँ हुन्छ सुरुमा, सबैलाई हुन्छ त्यो।
हजुर।
अहिले नै हामी अर्को फिल्डमा जम्प गऱ्यौँ भने नि त्यो फिल्डमा नै हामीलाई त्यस्तो फिल हुन्छ, किन नयाँ हो नि त, त्यो हुन्छ।
हजुर।
अब त्यस्ता दिनहरू थिए, अब ठिक छ अहिले त।
यदि सङ्गीतमा नआएको भए चाहिँ कहाँ देख्न सकिन्थ्यो होला यहाँलाई?
सङ्गीतमा नआएको भए अब यही त भन्न सक्दिनँ, कुनै न कुनै म मिडियामा हुन्थ्यो होला, किनकि अब मैले मिडियामा सुरुमा काम पनि गरेको हो, मलाई मनपर्ने फिल्ड पनि हो, त्यही भएर मिडियामा हुन्थ्यो होला।
गर्नुभएको थियो। मिडिया रुचि तपाईँलाई।
हजुर हजुर।
युट्युबमा अहिलेसम्म बढी चर्चा भएको गीत चाहिँ कुन हजुरको?
युट्युबमा एकदमै चर्चा भएको, सबै ठाउँमा ट्रोल बनेको, भाइरल भएको मेरो एक्सको छममा पैसा चोट भन्ने गीत, ऱ्याप गीत चाहिँ एकदमै धेरै पपुलर भएको थियो।
हजुर। हजुर। चर्चा गीतमा प्रतिक्रिया पनि त्यस्तै आउँछ, सकारात्मक बढी आउँछ कि नकारात्मक बढी आउँछ?
हजुर, त्यति बेला त नकारात्मकबाट सुरु भएको थियो।
कस्ता कस्ता खालका आउँथ्यो?
किनभने कस्तो गरे अब त्यो मैले अलि फरक किसिमको गाइरहेको भन्दा फरक किसिमको गाएको नि त, ऱ्याप टाइपको।
हजुर।
अनि मलाई के थियो भने त्यो गीत चाहिँ मैले त्यो बाहिर पब्लिक गर्ने गरी गरे पनि होइन, खासमा रेकर्ड गरेर मेरो मेमोरीको लागि राख्छु भनेर गरेको। तर गर्दै गइसकेपछि फेरि के भयो भने अडियो बनिसकेपछि भिडियो पनि गरौँ न त भन्ने भयो। अनि भिडियो गरेँ, भिडियो गरिसकेपछि ल अब राम्रै भएको छ त रिलिज गरौँ भन्ने भयो। अनि त्यो गरेर अनि एकाएक त्यो चर्चा भाइरल हुन पुग्यो। तर मैले त्यो सोचेर बनाएको होइन, मैले आफ्नो कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि गरिन्छ नि, मैले त्यो गरेँ हो कि खासमा। अब अनि के भयो भने अब अडियन्सहरूको अरू अरू मान्छेहरूको के रहेछ भने ए बबालै गऱ्यो होला खत्रै, अथवा के गर्यो कसैलाई चाहिँ के गायो कि सृजनाले यस्तो यो ऱ्याप टाइपको गाएको छ होइन पुरा, अनि पुरै हिपहप पनि छैन, अलि बिचबिचको छ होइन, पुरै हिपहप ऱ्याप पनि होइन त्यो होइन, आफ्नै स्टाइलमा पोइट्री हो त्यो, अनि त्यसरी गाएको छु। अनि हिपहपतिरको मान्छेहरूले फेरि के गाएको यो भनेर ट्रोल बनाउन थाले, यतातिर के के यस्तै यस्तै कुराहरू। अनि फेरि त्यो शब्दहरूलाई लिएर पनि त्यस्तो अपाच्य शब्द त छैन, त्यही पनि गएर त्यति बेला भिटेनहरू चाहिँ अलिकति पुलिस केस यताउति के के भइरहेको थियो उनीहरूलाई, अश्लील गीत गाए के के भनेर, अनि त्यो त्यस्तो कुराहरूसँग जोडेर मलाई अनि अलिकति बुली जस्तो टाइपको अलिकति नराम्रो सुरुमा भयो।
परिरहेको थियो, अश्लील गीत गाउँछन् भनिन्थ्यो त्यो।
अनि पछि पछि चाहिँ फेरि पोजिटिभमा टर्न भयो क्या फेरि त्यही कुराहरू चाहिँ।
जस्तो अब अहिले युट्युबको भ्युजलाई लोकप्रियतासँग दाजेर पनि हेरिन्छ होइन, के त्यो युट्युबको भ्युज र लोकप्रियतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अब अहिले त्यस्तै भयो क्या। अब मापन गर्ने तरिका के भयो भने भ्युज कति गएको छ टिकटकमा, अहिले त टिकटक अझ टिकटकमा चर्चा कति भएको छ भन्ने त्यो टाइपको आयो।
टिकटक भयो।
अब के भन्ने होला त, अब यसलाई केही भन्नै सक्दिनँ म त। अब अरूले दर्शक श्रोताहरूले जसरी लिनुहुन्छ त्यसरी गर्ने हो। अब कुनै हिट हुन नि पायो, कुनै नहुन पनि पायो। अब त्यो त काम गरेर देखाउने हो, काम बजारमा लाने हो। अब त्यसपछि के हुन्छ त्यसको त ठेक्का लिन सकिँदैन।
सकिँदैन।
अब अहिले चाहिँ त्यस्तो टाइम आयो क्या, त्यही भएर त अलिकति चुनौतीहरू च्यालेन्जेसहरू भएको कारण त्यही हो।
हजुर। तपाईँलाई अहिलेसम्म कुन देशमा कार्यक्रम गर्दा चाहिँ अलिक बढी इन्जोय महसुस गर्नुभयो?
हरेक कन्ट्रीमा आफ्नै आफ्नै विशेषता हुन्छ।
हजुर।
त्यहाँ अब जुनसुकै कन्ट्री होस्, चाहे हामी अस्ट्रेलिया, युरोप होइन, युके जहाँसुकै जाउँ, अमेरिका जाउँ, चाहे हामी अरबिक कन्ट्रीहरूमा जाउँ, खाडी मुलुकहरूमा जाउँ, जहाँ पनि दर्शकहरूले दिने माया भनेको त्यही नै हो क्या। उहाँहरूको एकदमै स्वच्छ माया हुन्छ। अब त्यो हिसाबले मलाई त सबै ठाउँमा खुसी लाग्छ। अझ मलाई त्यो चर्को घामहरू होइन, पुरै त्यो यस्तो दुःख गर्नुहुन्छ हाम्रो खाडीमा हुने दाजुभाइ दिदीबहिनीहरू, उहाँले त्यत्रो हार्डवर्क गरेर मेहनत गरेर अनि त्यो बचेको एक दिन छुट्टी भएको दिनमा आएर रमाइलो मजाले खुलेर रमाइलो गर्नुहुन्छ, त्यो अझ मजा लाग्छ क्या मलाई।
हजुर। हजुर। पहिलोचोटि स्टेज चढेको याद छ तपाईँलाई?
अँ याद छ।
कस्तो अनुभव भएको थियो त्यति बेला?
विदेशको कि नेपालको?
नेपालकै कुरा गरौँ, कस्तो?
नेपालको फर्स्ट टाइम यहीँ सोह्रखुट्टेमा एउटा क्लबले प्रोग्राम गरेको उसमा गएको थिएँ प्रोग्राममा।
हजुर। हजुर हजुर।
अनि त्यति बेला मेरो फर्स्ट गीत पनि रिलिज भएको थिएन। मैले रेकर्ड गरेको छु गीत भन्ने सुनेपछि ल आएर गाउनु पऱ्यो नि त भन्ने भयो। अनि त्यही गीत गाएँ, तर कस्तो डर लागेको थियो मलाई त, कन्फिडेन्ट हुँदै गएँ।
हजुर। त्यो विदेशमा बस्नेले कलाकारप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ?
अब त्यहाँ पनि मान्छे अनुसार भर पर्छ, धेरै जस्तो त पोजिटिभै सोच्नुहुन्छ, अझ फ्यामिली जस्तो सोच्नुहुन्छ क्या। जस्तो उहाँहरूलाई चाहिँ अलिकति बोल्न पाए हुन्थ्यो होइन, हामीसँग चाहिँ अलिकति टाइमहरू गर्न पाए हुन्थ्यो। फ्यामिलीहरू नै हुनुहुन्छ नि त प्रायः जसो होइन, त्यो किसिमको उहाँहरूले फ्यामिली ट्रिट गर्नुहुन्छ।
हजुर।
अनि अब नराम्रो मान्छेहरू त जुनसुकै ठाउँमा नि हुनसक्छ, अब नराम्रो मान्छेबाट टाढै बस्नुपर्छ, तर धेरै जस्तो त पोजिटिभ र राम्रो मान्छेहरू मात्रै हुनुहुन्छ।
विभिन्न खालका प्रस्ताव पनि आउँछ, विवाहका, प्रेमका भन्ने कुरा पनि छ नि।
हजुर, आउँछ आउँछ। अब के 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 अरे हुन्छ भने अब उमेर भयो बिहा गर्नुपर्छ, फलानु राम्रो मान्छे छ के गरौँ त भनेर यस्तो रेकमेन्डहरू आउँछ।
आउँछ घरबाट अब।
भर्खरै पनि आएको थियो।
हजुर। अनि गर्नु भएन बिहा गर्ने मोड?
हजुर, त्यो चाहिँ अब भन्ने बित्तिकै बिहे जस्तो कुरा गाह्रो हुन्छ नि त। तर धेरै रेकमेन्डहरू आउँछ बाहिरतिर प्रोग्राममा जाँदा, अब बिहा गर्नु पऱ्यो, यो मान्छे राम्रो छ, यस्तो यस्तो छ भनेर चाहिँ कुराहरू आइरहन्छ।
अब त्यो ड्रिम बोयको लागि सोच पनि त होला तपाईँको।
जुनसुकै फिल्डको जहाँको भए पनि फरक पर्दैन, खालि मन मिल्न पर्यो होइन, आफ्नो एकअर्काको सोच विचार मनहरू मिल्न पर्यो। त्यही भएर अहिले यही नै भन्ने छैन। अनि त्यसपछि जब फ्यामिली लाइफ स्टार्ट हुन्छ त्यसपछि भनेको आफ्नो फ्यामिलीलाई मेन प्रायोरिटी दिँदै अनि आफ्नो कामलाई पनि कन्टिन्यू गर्ने, एउटा राम्रो ब्युटिफुल फ्यामिली लाइफ चाहिँ बिताउनुपर्छ भन्ने मलाई लाग्छ। कि चाहिँ सिङ्गलै बस्ने होइन, कि चाहिँ अब बिहा नै गर्नु परिसकेपछि चाहिँ आनन्दको, जहिले अब अहिले नै एक किसिमको आफ्नो लाइफ आनन्दले होइन आफ्नै तरिकाले सिङ्गल हुँदाखेरि जिएको हुन्छ भने योभन्दा पनि बढी दुःख पीडाको लागि त किन बिहे गर्ने होइन। पक्कै पनि एउटा छुट्टै लाइफ, एउटा एक किसिमको प्लेजर बिहापछि हुन्छ भनेपछि बल्ल बिहा गर्ने हो। त्यसको लागि चाहिँ त्यही भएर त ढिलो गर्ने बरु राम्रैसँग गर्ने भनेर।
वेटमा हुनुहुन्छ भनौँ न होइन।
हो हो।
अब एउटा गीत चल्यो, त्यसपछि अर्को गीत ल्याउँदै गर्दाखेरि चाहिँ कतिको प्रेसर, कतिको ऊ हुन्छ, अब त्यो गीत पनि चलाउनै पर्ने अथवा चर्चा दिलाउनै पर्ने भन्ने कुराले कति सिर्जनामा कतिको प्रेसर गर्छ?
प्रेसर चाहिँ हुन्छ, किनभने राति निन्द्रा नै हुँदैन, यहाँ के अरे मोबाइलमा थिच्दा थिच्दा औँला नै दुख्छ।
हजुर हजुर।
यता सेयर गर, उता गर, यो गर, त्यो गर, प्रेसर चाहिँ हुन्छ एकदमै। किनभने त्यो हामीले चाहिँ सबै कुरा मिसाएको हुन्छ त्यहाँ, खुन पसिना होइन, सबै कुराहरू आफ्नो मेहनत सारा कुराहरू मिसाएर गरेको एउटा काम हुन्छ। अनि यो चाहिँ राम्रै भइदिए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लाग्छ, तर भएन भने पनि आफू सन्तुष्ट त हुनै पर्यो।
हुनै पर्यो,
तर त्यति बेला त कलाकारहरूको भोक निन्द्रा हराएको हुन्छ क्या, जति बेला फिल्म रिलिज हुन्छ, जति बेला गीत रिलिज हुन्छ, त्यति बेला त गाह्रै हुन्छ।
हराएको हुन्छ, हुन्छ, गाह्रै हुन्छ है। अझ प्रतिक्रिया कस्तो आउँछ भने हेर्ने हुन्छ।
हजुर हो, कस्तो हुन्छ, रुचाउने हो कि होइन, चल्ने हो कि होइन, होइन फेरि फलानाले यो गीत गरेको थियो, यो त चलेन नि भने जस्तो भनिदिने हो कि भने जस्तो एउटा हुन्छ।
अब यस्तो गीत बनाउँछु भन्ने केही छ? अब यस्तो गीत चाहिँ गाउन पाए हुन्थ्यो, अब यो खालको गीत बनाउन पाए हुन्थ्यो भन्ने त्यस्तो?
छ, थुप्रै छ मेरो माइन्डसेट बनाएको छु मैले, तर त्यसमा काम गर्नलाई अब सबै कुराहरू सिचुएसनदेखि लिएर आर्थिकदेखि लिएर हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ, टाइमहरू होइन, अब कुन टाइममा के कस्तो खालको चाहिँ क्रिएसन चाहिँ मागिरहेको छ भन्ने कुराहरू सबै मिलाउनु पर्छ।
हजुर हजुर।
त्यही भएर अब यस्तै खालको भनेर त अहिले म रिभिल गर्दिनँ होइन, तर मैले लिस्टहरू बनाएको छु।
यो सङ्गीतमा चाहिँ कस्तो परिवर्तन चाहनुहुन्छ यहाँले?
सङ्गीतमा भनेको अब मलाई के लाग्छ भने सबैजना बिजी भएको, सबैजनाले पैसा कमाइरहेको, सबैले फेमहरू पाएको भयो भने मलाई असाध्यै खुसी लाग्छ क्या। कोहीले अत्यन्तै राम्रो सक्सेस पाइरहेको हुन्छ, कोही फेरि बिचरा बिहान के खाउँ बेलुका के खाउँ भइरहेको हुन्छ, त्यस्तो देख्दाखेरि अलिकति दुःख लाग्छ। त्यही भएर सबैजनाले जस्तो इभेन्टहरूमा पनि, जस्तो पुरानो लेजेन्डहरूलाई पनि होइन, अब एउटा चलेको टाइममा पो चल्यो त, नचलेको टाइममा त मान्छे नर्मल हुन्छ, आर्थिक रूपमा पनि मान्छे कमजोर हुन्छ होइन। जस्तो सपोर्ट गर्नुपर्ने मान्छेहरू जो राम्रो प्रतिभा छ उनीहरू अगाडि आउन पाइरहेको छैन, उनीहरूलाई भयो, लेजेन्डहरूलाई एउटा रेस्पेक्ट भयो होइन। त्यो सबै चाहिँ अर्गनाइजरहरूले मिलाएर त्यसरी चाहिँ गरिदिएदेखि सबै खालको कलाकारहरूलाई एउटा स्थान दिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ क्या। अब कहिलेकाहीँ कस्तो हुन्छ भने लेजेन्ड आर्टिस्टहरू हामीसँगै हुनुहुन्छ होइन, अनि के हुन्छ भने हामीभन्दा अगाडि गाउनु पर्ने हुन्छ उहाँहरूले होइन, अनि त्यसपछि अलि भ्यालु नदिएको हो कि मान्छेहरूले अलिकति ऊ नगराएको कि कस्तो आफैलाई दुःखद लाग्छ क्या।
नदिएको भए।
अनि त्यही भएर सबै कलाकारहरूले सम्मान पाउनुपर्छ, प्रोत्साहन पाउनुपर्छ नयाँले पनि भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी मिलाएर अर्गनाइजरहरूले पनि त्यसरी प्लेटफर्म दियो भने अब कसैले पनि दुखी हुनु पर्थेन क्या, त्यस्तो लाग्छ।
यो अवार्डहरू पनि हुन्छ नि सङ्गीतको क्षेत्रमा, बढी अवार्ड, धेरै अवार्ड छ, त्यो आफन्तलाई दिन्छन्, किनबेच हुन्छ भनिन्छ नि, के छ यहाँको धारणा?
हो, हजुर हजुर।
कतिको अवार्ड पाउनु भएको छ?
अहिले छैन, सुरुमा त्यो मेरो गीतहरू हुँदाखेरि अब थियो, अहिले अवार्डहरू केही पाएको पनि छैन मैले।
छैन है।
केही फर्मै भरेको छैन त अनि।
यो पुरस्कार पाए हुन्थ्यो अथवा यो सम्मान पाउन पाए हुन्थ्यो भन्ने इच्छा पनि त होला नि यहाँलाई?
छैन,
सङ्गीतको कुनै पनि त्यस्तो लोभ छैन?
मलाई छैन, किनकि अब पाउनेले डिजर्भ गर्नेले पाओस् होइन, मलाई चाहिँ दिनैपर्छ पाउनैपर्छ भन्ने त्यस्तो छैन। मैले गर्नै बाँकी छ त, मैले त्यस्तो अवार्ड पाउने के नै गरेको छु र होइन। अझै मैले त धेरै यो सोसाइटीको लागि गर्नुपर्ने कुराहरू धेरै छ। त्यही भएर पनि म चाहिँ अहिले त्यस्तो ठुल्ठुलो अवार्डको लागि चाहिँ म चाहिँ अहिले सक्षम भइसकेको छैन।
हामीलाई हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
एकदमै खुसी लाग्यो। रातो पार्टी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। अब गीत सङ्गीतमा निरन्तर लागि परिरहेको छु, यहाँहरूले मन पनि पराइदिनु भएको छ र अहिले भर्खरै नयाँ गीत फुलमाया लिएर आएको छु। सबैजनाले एकचोटि नजर लगाइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि यो राम्रो अपर्च्युनिटीको लागि सम्पूर्ण रातो पार्टी टिमलाई thank you so much भन्न चाहन्छु। Thank you.
जाँदा जाँदा एउटा गीत त सुन्नै पर्यो यहाँको।
हजुर हुन्छ, मेरो नौटङ्की माया गीत गाउँछु, यहाँहरू सबैजनाले रुचाइदिनु भएको। जे भने नि पत्याइहाल्ने मनी उस्तै जे, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you so much.